गोठगाउँ सरोकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनमा हार्दिक अनुरोध गर्दछु। रामेछाप नगरपालिका वडा नम्बर 1 कार्यवाहक वडा अध्यक्ष सञ्जित कार्कीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामेछाप नगरपालिका वडा नम्बर 1 वडा सदस्य दीपक नेपालीज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। उठेर राष्ट्रिय गान गाइदिनुमा अनुरोध गर्दछु।
हामीले भलिबल कार्यक्रम गरेका थियौँ। आज फेरि तेस्रो चोटि तेस्रो वर्षमा प्रवेश गरेका छौँ। 2080 सालको बडा दशैंको उपलक्ष्यमा गोठगाउँ सरोकार समाजद्वारा भलिबल आयोजना हुन गइरहेको छ। यस भलिबल आज र भोलि हुनेछ र 6 टिमले टिम दर्ता गरेर हामीसँग खेल खेल्नका लागि समावेश भइसक्नु भएको छ। सबै खेलाडीहरूलाई राम्रोसँग रेफ्रीको राम्रोसँग खेल खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस्ता खेलहरू गोठगाउँ सरोकार समाजले फेरि पनि विभिन्न अवसर पारेर गरि नै रहने।
3 वर्षलाई सुचारू हुँदैछ। 6वटा टिमले सहभागी जनाउनु भएको छ, जसमा हामीले 4वटा पोल बनाएको छ। लिग काउन्ट नकआउटको आधारमा गेम खेलाइएको छ र सम्पूर्ण टिमको टिम क्याप्टेनहरू यस अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला। हस्, धन्यवाद।
कार्यक्रम विगतका वर्षदेखि पनि हुँदै गरेको हुनाले यसपालि पनि सरोकार समाजले यो कार्यक्रम राख्नुभएको छ। उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो एउटा विजयदशमी सँगसँगै रमाइलो कार्यक्रम राखिदिनु भएकोले यो कार्यक्रममा चाहिँ भेटघाट हुने पनि अवसर मिलेको छ। यहाँहरूले आउने वर्षहरू पनि यसरी नै कार्यक्रम राख्दै जानुहोला। हामीले गर्नु पनि साथ सहयोग केही भएदेखि हामी गर्न तयार छौँ र विजयदशमी 2080 सालको सम्पूर्ण यहाँ उपस्थित र यहाँ उपस्थित नहुनुभएका मेरा वडाका सम्पूर्ण वडावासीलाई पनि यो विजयदशमीले यहाँहरूलाई सुख समृद्ध, उत्तरोत्तर उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै खेलाडी साथीहरूलाई पनि आफू अनुशासित भएर रेफ्रीले जस्तो खालको नियम राख्नुहुन्छ त्यसमा एकदम राम्रो अनुशासित ढङ्गले खेल खेलिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सबैजनाले ताली बजाइदिनु होला।
नम्बर फेरि पनि लगातार नम्बर 5, नम्बर 20। हामी 2080 सालको पहिलो गेम सुरु गर्दैछौँ। पहिलो दिन। मिठो प्रहार, वडा नम्बर मिठो सट, मिठो सट, मिठो। मिठो प्रहार थियो, तर बल बाहिरिएको छ। नम्बर हेल्पफुल ग्रुपको मिठो।
Besser Music.
Sorry, के भयो? मिठो। मिठो, एकदमै मिठो प्रहार गोठपानी सहकारी। राम्रो प्रयास दियो। मिठो।
सबैजनाले ताली बजाइदिनु होला।
Besser Music.
मिठो प्लेसिङ सहकारीको। फेरि पनि।
24-19 5 अङ्कले लिड गर्दै एनफिल्ड समूह 24-19, 24-19। हाम्रो मुख्य सर्भिस समूह एनफिल्ड क्लबको दक्ष एनफिल्ड समूहले 25 अङ्क ल्याएर 3 सेट जितेर फाइनलको गेम जितेर दोस्रो स्थान हासिल गर्नुभएको। हामी पुरस्कार वितरण गर्नेछौँ। भ्याएसम्म हामी विविध सांस्कृतिक कार्यक्रमहरू पनि राख्नेछौँ। यहाँलाई खेलाडी साथीहरू, सबै दर्शकजीहरू, एकछिन म रमाइलो गरिदिन हार्दिक अनुरोध गर्दछु। साथ दिनुहोला एकछिन।
हाम्रो यस वडा स्तरीय भलिबल प्रतियोगितातथा विविध मनोरञ्जन कार्यक्रम समापन हुन गइरहेको छ र समापन कार्यक्रममा उपस्थिति सम्पूर्णमा मेरो नमस्कार।
हामीमाझ खेलको महत्त्व दिनदिन बढ्दैछ। यस खेलको आयोजना गरेर जुन सरोकार समाजले जुन असाध्यै राम्रो काम गर्नुभयो, यसमा विशेष धन्यवाद दिँदै।
जुन मञ्च अथवा त्यही स्थान हो जुन स्थानमा हाम्रो बाबुबाजेहरूले जात्रा लगाउने गर्नुहुन्थ्यो, मनोरञ्जन लिने गर्नुहुन्थ्यो। त्यसपछि हामीले 50 सालदेखि गोठतानी सांस्कृतिक समूह, त्यसपछि नवजागृति क्लब मार्फत हामीले लगभग एक दशक हामीले सांस्कृतिक अभियान सञ्चालन गर्यौं र त्यो परम्परालाई अर्कै ढङ्गले त्यसलाई रूपान्तरित गरेर हामीले त्यसलाई निरन्तरता दियौं। त्यसपछि फेरि बिचमा केही समय बिचमा ग्याप भएको थियो, त्यो खाली भएको थियो विभिन्न परिस्थितिका कारणले गर्दा। अब फेरि यो गोठगाउँ सरोकार समाजले यो खेलकुदको माध्यमबाट र सांस्कृतिक कार्यक्रमलाई पनि सँगै जोड्दै फेरि यो गोठगाउँका सम्पूर्ण आदरणीय बासिन्दाहरूलाई फेरि एक ठाउँमा ल्याउने र यो दसैँको अवसरमा थप भेटघाट हुने, पुरानो चिनजानलाई पनि फेरि रिन्यू गर्ने यो अवसर चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ र यो कार्यक्रमले निरन्तरता पाउँदै जाओस् र यो कार्यक्रम भव्य रूपमा सफल भएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै।
केही दशक अगाडि अर्कै खालको मनोरञ्जन सांस्कृतिक कार्यक्रमहरूले गाउँलाई एउटा रूपान्तर सामाजिक अभियानमा उम्र्याएको थियो। त्यसैबीच केही समय ग्याप रहेर फेरि हामीले अर्को जमर्को गरेका छौँ। सँगै हामीले धेरै कुरा त गुमाइसकेका छौँ, किन भन्दा हामीभन्दा अगाडिका अग्रजहरूलाई जो कुराहरू सिक्नु पर्थ्यो, जे कुराहरू हामीले लिनु पर्थ्यो, उहाँहरूलाई यो तल लर्को दोभानमा लगेर जलाएर खरानी उडाए जस्तै गरी हामीले संस्कार र संस्कृति पनि धेरै जलाएका छौँ।
यो खेल यो फिजिकल्ली र सफ्टवेयर खेल हुँदो रहेछ। अहिलेका बहुसंख्यक युवाहरू एक ठाउँ कुनामा बसेर मोबाइलमा फ्री फायर लगायत अन्य गेमहरू खेलिरहेको देख्छु। यस्तोले शारीरिक रूपमा हामीलाई अशक्त अपाङ्ग बनाउँदै जान्छ र बौद्धिक रूपमा अशक्त बनाउँदै जान्छ। यस्तो अवस्थामा यस्ता शारीरिक रूपमा एक्टिभ हुने खेल भलिबल, फुटबल जस्ता खेलले हामीलाई धेरै ऊर्जा दिन्छ।
हिजोदेखि यस रामेछाप नगरपालिका वडा नम्बर 1 अन्तर्गत सरोकार समाजले हाम्रो जन्मभूमि ठुलोचौर भन्ने स्थानमा बडा दशैंको उपलक्ष्यमा भलिबल खेल सुरुवात गरेर आज फाइनल गेम सकिसकेको छ।
यहाँहरू सबैले ताली बजाइदिनु होला अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि युवा व्यवसायी समाजसेवी बालाबहादुर श्रेष्ठज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि राजन कार्की, हाम्रो राजन कार्की यहाँ नजिकै हुनुहुन्छ भने उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी रवि, त्यसै गरी हामीलाई यो खेलप्रति अत्यन्तै माया सरबहादुर श्रेष्ठज्यूलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गर्नुहुन्छ सरबहादुर श्रेष्ठ, सुनिल श्रेष्ठ। सहयोग गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने उर्मिला तामाङज्यूलाई पनि यहाँ अगाडि आए। त्यसै गरी हामीलाई माया गरेर सहयोग गर्नुहुने चण्डेश्वरी माविका पूर्व ज्ञान प्रसाद समाजले बरामबुसी हुनुभएर हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म अनुरोध गर्दछु। हामी
यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू र यहाँ ड्यासमा उपस्थित सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू लगायत खेल हेरेर रौनकका बढाइदिन उपस्थित हुनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, मेरा आमा बुवा तथा भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस्। म कार्यवाहक वडा अध्यक्ष र यस वडाको परिवारको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। आज यो कार्यक्रम गर्दै गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यहाँ हामी धेरै जमघट गर्ने अवस्था जुटेको छ। साथीहरूले एकदम आफ्नो अनुशासित भएर खेल खेलिदिनु भयो। यहाँहरूलाई खेलमा अनुशासनसहित उहाँहरूले प्रथम, द्वितीय, तृतीय स्थान हासिल गरिसक्नु भएको छ। जित्ने साथीहरू धेरै खुसी देख्दछु, हार्ने साथीहरू केही अलि निराश भएको देख्दछु। उहाँहरूलाई हार्दैमा केही त्यस्तो होला जस्तो लाग्दैन, जित्दैमा पनि धेरै ठुलो कुरो होइन। हार्ने निराश नहुनु होला, किनकि खेलमा हार र जित स्वाभाविक कुरो हो। जित र हार हुन्छ नै, जित्छु भनेर हिँड्नुपर्छ। छोरो मान्छे भएपछि कमाउँछु भनेर हिँडिन्छ, कहिलेकाहीँ गुमाउनु पनि पर्छ। ती कुराहरू हामीले ज्ञान मनन गर्नुपर्छ। मेरो आदरणीय भाइ विदेशदेखि आएर गुन्ज श्रेष्ठले एकदम राम्रो प्रस्तुति गर्नुभएछ, उहाँलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
सबैजनाले ताली बजाइदिनु होला। उहाँहरूको महत्त्वपूर्ण भूमिका छ यो दुई दिनमा। यदि उहाँले बल समयमा नल्याइदिनु भएको भए र लाइन नहेरिदिनु भएको भए हाम्रो अपूर्ण हुने थियो खेल। म अनुरोध गर्छु। त्यसै गरी प्रीति सिजाली मगर भन्ने गीतको बोल उहाँले, त्यसै गरी सुजिता गर्दछु। मगरिया मगरटोल समाज उद्धव मगर, मानबहादुर राणा, ईश्वर कार्की, दिवस पुलामी, दिपेश पुलामी, आयुष पुलामी, सुरेन्द्र मगर, सुमन मगर, अशोक थापा मगर खेलाडी साथीहरूलाई हामीले प्रदान गर्नुभएको छ। यो पुरस्कार उहाँकै श्रीमती उषा अर्याल श्रेष्ठज्यूको हातबाट हामी हस्तान्तरण गर्नेछौँ। उषालाई लामबद्ध भएर अगाडि आइदिन पनि अनुरोध गर्दछु।
विवेक सुगाली मगर, यहाँहरू सबैले लाइनबद्ध भएर बसिदिन अनुरोध गर्छु र यहाँहरूलाई खादा मेडल, सिल र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय खेलाडी साथीहरू, यहाँहरूले हिजोदेखि आजसम्म धेरै प्रयत्न गरेर आफ्नो खेल प्रदर्शन गर्नुभयो र हामी दुई दिनको खेलमा ओल्लो टोल पल्लो टोल वडा छुट्याए पनि हामी वडा भनेका दाजुभाइ भोलि पनि हामी सँगै रहनुपर्छ। आगामी वडा नगर स्तरीय खेल खेल्दाखेरि हामी एउटै टिममा रहेर खेल्नुपर्छ। फेरि पनि
यस कार्यक्रममा सहभागी भएर खेललाई मनोरञ्जनात्मक र यसलाई भव्य र सभ्य रूपमा खेलिदिनु हुने आदरणीय कलाकारज्यूहरू र त्यसै गरी हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि आर्थिक रूप सहयोग गर्नुहुने र भौतिक रूपमा सहयोग गर्नुहुने हरेक व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई म अभिवादन गर्न चाहन्छु। हामी यो तेस्रो वर्षको खेल, तेस्रो वर्षको पहिलो र दोस्रो वर्ष पनि हामीले भव्य रूपमा मनाएका छौँ। पोहोरको वर्ष।